नमस्ते। आज सबभन्दा स्टार्टमा खान्जीहरू एकचोटि सर हेरेर है। फर्स्टमा सबभन्दा फर्स्टको खान्जी हो को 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 गा को को भनेको हाई स्कुल भयो है। दाइगाकु भनेको ठुलो, यो दाई भनेको ठुलो भयो, गाकु भनेको मानव होइन, पढ्ने भनेको युनिभर्सिटीलाई दाइगाकु भन्छ। अनि यो रेन्सियो, रेन्सियो भनेको प्र्याक्टिस गर्ने है, निहोङ्गो नो रेन्सियो शिमास, ठिक छ है, प्र्याक्टिस गर्ने। खान्जी, खान्जी भनेको यो खान्जी होइन, क्यारेक्टर, यो अक्षर भयो खान्जी, यो थाहा छँदैछ सबैलाई। मुर्यो, मु भनेको छैन, नो, नन, छैन, नो भनेको भयो। र्यो भनेको अब के भन्ने, अब कुनै एउटा आइटम भएन। मुर्यो भनेको चाहिँ पैसा लाग्दैन है, जेरो कस्ट, पैसा तिर नपर्ने बेलामा चाहिँ मुर्यो भन्छ। यो भनेको भर्ब, कुरा गर्ने। यो कुचीको खान्जी छ नि होइन, सानो कुचीको खान्जी छ। यो भनेको भन्ने भयो है। खाकु, खाकुको खान्जी हो, खाकु भनेको लेख्ने, राइट। खासु, खासु भनेको लेन्ड गर्ने, ठिक छ है, बर दिने भयो। होसिएरु, होसिएरु भनेको पढाउने, सिकाउने होइन। सेत्सुमेसुरु, सेत्सुमेसुरु भनेको एक्सप्लेन गर्ने, ठिक छ है। यो खान्जीहरू पहिला पढ्नु होला, अलिकति सम्झिनु होला, सम्झेपछि हामी नेक्स्टमा जान्छौँ। नेक्स्ट, अब यो अन्डरलाइन गरेको खान्जीहरू पढेर एकमा खाइवानो के हो यो रेन्स्यु गा मोत्तो शिताई देसु। यो खाइवा कन्भर्सेसनको प्र्याक्टिस चाहिँ अझै गर्न मन छ। दुई नम्बरमा कोतो तो दाइगाकु दे निहोङ्गो ओ बेङ्क्यो शिमासिता। यो हाई स्कुल अनि युनिभर्सिटीमा जापानिज ल्याङ्ग्वेज पढे। तीन नम्बर मोत्तो खान्ताना कोतोबा दे इत्ते मोराइमासु का। अझै खान्ताना कोतोबा भनेको अझै सिम्पल होइन, यो कोतोबा सिम्पल वर्डले भनिदिन सक्नुहुन्छ भनेर सोधेको भयो। चार नम्बर खान्जी वा खाकुनो गा मुजुकासी देसु। हामीले यो पहिलाको क्यान्टोमा पढेको थियौँ है। खान्जी चाहिँ लेख्न चाहिँ मलाई गाह्रो छ। पाँच नम्बरमा सुमिमासेन जिस्यो खास्ते कुदासाई। एक्सक्युज मी, जिस्यो डिक्सनरी एकचोटि मलाई दिनुहोस् न, एकचोटि लेन्ड गरिदिनुहोस् न भनेको भयो। छ नम्बर म इचिदो यो के को खान्जी हो सेत्सुमे शिते मोराइमासु का। फेरि एकचोटि एक्सप्लेन गरिदिन सक्नुहुन्छ। सात नम्बरमा बोरान्तिया क्योशित्सु देवा मुर्यो, मुर्यो दे निहोङ्गो ओ ओसिएतेमासु। भोलिन्टियर क्लासमा चाहिँ मुर्यो, जेरो कस्टमा होइन, पैसा नलाग्ने गरेर जेरो कस्टमा जापानिज ल्याङ्ग्वेज पढाइरहेको छु। यो माथि लेखेको खाँजीहरू अब एकचोटि टाइप गर्न प्र्याक्टिस गर्नु होला है, कम्प्युटरमा किबोर्डबाट र आफ्नो स्मार्टफोनमा, फोनमा। अब आजको क्यान्डोमा आउँ। क्यान्डो नम्बर 30 है। आज चाहिँ यो मुखाचुदो रिडिङ एक्टिभिटिज। 4 नम्बर यी रेन्स्यो नो हो हो गारी मास्का। सजिलो सजिलो प्र्याक्टिस गर्ने, सजिलो राम्रो होइन, राम्रो प्र्याक्टिस गर्ने तरिका छ भनेर सोधेको छ। अब क्यान्डो पढेर है। निहोङ्गो गाकुस्यो नि चाहिँ जापानिज भाषा पढाइको बारेमा होइन, नेत्तो नो केजिबाङ योन्दे इन्टरनेटमा भएको अब त्यो कुनै एउटा प्लेटफर्ममा लेखिरहेको पोस्टहरू होइन, त्यो इन्फर्मेसनहरू पढेर ओसुसुमे नो गाकुस्यु हो हो गा रिकाई देखिर त्यहाँ रिकमेन्ड गरेको पढ्ने तरिका, अध्ययन गर्ने विधिहरू चाहिँ अन्डरस्ट्यान्ड गर्नु, बुझ्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो थरिरहेको छ है। सबभन्दा फर्स्टमा नेत्तो नो केजिबाङ ओ योमिमासो। यो इन्टरनेटमा भएको जुन त्यो इन्फर्मेसन बोर्ड छ नि, बोर्डमा हो त्यहाँ लेखिरहेको कुनै पोस्टरहरू एकचोटि हामी पहिला पढिहेरौँ है त। आजको बामेन सिनारी के छ त? नेत्तो नो शित्सुमो केजिबाङ दे निहोङ्गो नो बेङ्क्यो नि चुइतेनो शित्सुमोङ तो सोनो कोतायो योन्देमास। तपाईँ चाहिँ अहिले के गरिराख्नु भएको छ त? इन्टरनेटमा कुनै एउटा क्वेसन सोध्छ होइन, हाम्रोमा पनि छ नि त, इन्टरनेटको कुनै एउटा प्लेटफर्ममा क्वेसन सोधिन्छ अनि त्यो क्वेसनलाई चाहिँ विभिन्न मान्छेहरूले आफ्नो आफ्नो धारणाबाट एन्सरहरू दिन्छन् होइन, त्यो खालि हामीले आज पढिरहेछौँ। सबभन्दा फर्स्टमा चाहिँ शित्सुमोङ शितेरु हितोगा सिरिताई कोतो वा नान देसु का। जुन त्यो क्वेसन गर्ने मान्छे छ नि, क्वेसन गर्ने मान्छेले चाहिँ के थाहा पाउन मन लागेको हो त, त्यो हामी हेर्छौँ। पहिला कुनै एउटा इन्टरनेट प्लेटफर्म छ है, यो यो गुगल प्लेटफर्म छ, कुनै एउटा प्लेटफर्म छ। अनि त्यहाँ यहाँ क्वेसन, क्यू भनेको क्वेसन भयो, ए भनेको एन्सर। एन्सर दिने मान्छे चाहिँ चारजना रहेछ। क्वेसन चाहिँ एकजना मान्छेले गरिरहेछ। के क्वेसन गरिरहेछ? निहोङ्गो हो बेङ्क्यो सितेमास, जापानिज ल्याङ्ग्वेज चाहिँ पढिरहेछ, होइन? किकुनो गा मुजुकासी देस है, लिसनिङ चाहिँ मलाई अलिकति गाह्रो लाग्छ। यी रेन्स्यो न सिकाता गारीमासका, राम्रो होइन, कुनै एउटा रिकमेन्डेबल राम्रो प्र्याक्टिस गर्ने तरिका छ, होसिएते कुदासाई सिकाइदिनुहोस् भनेर भनेको छ। अनि एबिसिडी विभिन्न 1 2 3 4 विभिन्न एन्सरहरू आएको छ, त्यो पछि हेरौँला। हाम्रो फर्स्टमा क्वेसन के छ? सिचुमोङ सितेर हितोगा सिरिताई कोतोवा नान्देसका। यो क्वेसन गरिरहेछ नि, क्वेसन गरेको मान्छेलाई थाहा पाउन मन लागेको चाहिँ के हो त? जापानिज ल्याङ्ग्वेजको अब राम्रो प्र्याक्टिस गर्ने तरिका चाहिँ सोधेको रहेछ, होइन? भनेको सिचुमोङ सितेरो हितोगा सिरिताई कोतोवा नान्देसका के रहेछ त? निहोङ्गो बेङ्क्यो सितेमास, अहिले चाहिँ जापानिज ल्याङ्ग्वेज पढिरहेको रहेछ। किकुनोगा मुजुकासी, सुन्न चाहिँ उसलाई गाह्रो छ, त्यही भएर यी रेन्सुनो सिकाता हो सिरिताई, राम्रो कुनै एउटा राम्रो प्र्याक्टिस गर्ने तरिका छ भने चाहिँ त्यो चाहिँ थाहा पाउन मन छ। अब एन्सरहरू हेरौँ है। अब 1 2 3 4, चारजना मान्छेले एन्सर दिएको छ। दोन्ना आदोबाइसो सितेमासका, कस्तो एडभाइस चाहिँ दिएको रहेछ? एदेखि एचसम्म त्यो पिकअप गरेर यता भरौँ है त। सबभन्दा फर्स्टमा एक नम्बर हेरौँ। एक नम्बरको मान्छेले के भन्छ? दोरामा या आनिमे ओ ताकुसान मिरोनोगा ओसुसुमे देस। ड्रामाहरू अनि एनिमेसनहरू होइन, ताकुसान मिरोनोगा ओसुसुमे देस, धेरै हेरेको चाहिँ रिकमेन्डेबल हो, होइन? नेत्तो दे सागास्ते कुदासाई, इन्टरनेटबाट सर्च गर भनेर भनेको छ। अब यो पिक्चर हेरेर कुन हो जस्तो लाग्छ त? कुन हो जस्तो लाग्छ? ड्रामाहरू हेरिरहेको भनेपछि यो जी हो, होइन? ड्रामा अनि एनिमेसनहरू हेरिरहेको भनेपछि जी भयो है। अब दुई नम्बरको मान्छेले के भन्दो रहेछ? निहोन्जिन नो तोमोदाची ओ त्सुकुत्ते ताकुसान ओसाबेरी सिते कुदासाई। जापानिज होइन, जापानिज साथी बनाएर धेरै गफ गर्नु अनि त्यो लिसनिङको पनि प्र्याक्टिस हुन्छ, जापानिज ल्याङ्ग्वेजको लिसनिङको पनि प्र्याक्टिस हुन्छ भनेर भनेको छ। यो जापानिज साथी बनाएर कुरा गर्यो भने भनेर भनेको कुन इलस्ट्रेसन होला त? यी होइन, दुईजना कुरा गरिरहेछ, यी भयो। तिन नम्बरको मान्छेले के भनेको रहेछ हेर। वातासी वा यो के को खान्जी हो थाहा छ? क्योकासो होइन, क्योकासो नो खाइवा हो देन्सानो नाकादे। यो स्टडी पाठ्यक्रमको कन्भर्सेसनहरू चाहिँ देन्सानो नाकादे ट्रेनको भित्र नाङकाइमो स्याडोइङ सितेमास, धेरैचोटि म स्याडोइङ गरिरहेको छु। भनेपछि कुन होला त? ट्रेनको भित्र होइन, ए स्याडोइङ गरिरहेछ नि होइन, यता माइक स्पिकरले सुनेर स्याडोइङ गरिरहेछ भनेपछि ए भयो। चार नम्बरको मान्छेले के भन्दो रहेछ? सी या माचिनो बोरान्तिया क्योसेत्सु गा आरु तो ओमोइमासु। यो सिटी अथवा कुनै एउटा अब ठाउँले होइन, भिलेज कुनै एउटा सहरले गरिरहेको भोलन्टियर क्लास हुन्छ होला सायद। मुर्यो देश होइन, जेरो कस्ट, पैसा लाग्दैन। वतासी वा माइस्यु इत्ते, म चाहिँ हरेक हप्ता गएर निहोन्जिनो सेन्सेई तो ताकुसान हानासिमास, जापानिज सेन्सेसँग चाहिँ धेरै म बोल्छु भनेपछि यो क्लासरुममा गएर धेरै बोल्ने होइन, यसरी बोल्ने भनेपछि डी भयो, डी है। अब यो भोक्याबुलरीहरू एकचोटि हेरौँ है। रेन्स्यु भनेको प्र्याक्टिस गर्नु होइन, सागासु भनेको खोज्नु, नाङकाइमो भनेको धेरै पटक, क्योसित्सु भनेको कक्षा भयो क्लास है, मुर्यो भनेको निशुल्क पैसा नलाग्ने जेरो कस्ट, सेन्से भनेको शिक्षक भयो। अब उनीहरूले दिएको यो चारजनाले दिएको एडभाइसहरू फेरि एकचोटि सुनेर म त। एकजनाले के भन्छ? नम्बर वानले दोरामा या एनिमे हो ताकुसान मिरुनो गा ओसुसुमे देस नेत्तो दे सागास्ते कुदासाई होइन। निबाङले के भन्छ? निहोन्जिनो तोमोदाची ओ त्सुकुत्ते ताकुसान ओसाबेरी सिते कुदासाई। सामबाङले के भनेको छ? वतासी वा क्योकासो नो खाइवा हो देन्सानो नाकादे नाङकाइमो स्याडोइङ सितेमासु। चार नम्बरमा सी या माचिनो बोरान्तिया क्योसित्सु गा आरु तो ओमोइमासु।
無料です。私は毎週行って日本人の先生とたくさん話します。अब यो चारवटाको एडभाइसमा कुन चाहिँ एडभाइस तपाईँलाई राम्रो लाग्यो त, होइन? दोनो आदोबाइसがいいと思いますか? कुन चाहिँ एडभाइस राम्रो लाग्यो त? त्यो छलफल गर्नु होला है। अनि त्यसपछि 自分のおすすめの学習方法について他の人と自由に話しましょう。तपाईँलाई चाहिँ कुन चाहिँ अब कसरी चाहिँ जापानिज ल्याङ्ग्वेज प्र्याक्टिस गर्ने तरिका राम्रो होला, त्यो जुन विभिन्न विधिहरू हुन्छ नि, त्यो विधिको बारेमा तपाईँको साथीसँग कन्भर्सेसन प्र्याक्टिस गर्नु होला। अब आजको क्यान्डु नम्बर 30। 日本語学習についてのネットの掲示板を読んで、おすすめの学習法が理解できる。जापानी भाषा सिक्न र बुझ्नको लागि अनलाइन सूचना पढेर त्यहाँबाट रिकमेन्ड गरिएको अध्ययन विधिहरू, होइन, पढ्ने तरिकाहरू बुझ्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। अब क्यान्डु चेकमा मादा मुजुकासी काता भन्नुहुन्छ भने एउटा स्टार, देखिता भन्नुहुन्छ भने दुईटा, योको देखिता भन्नुहुन्छ भने तिनवटा स्टार दिनुहोला। हस्, thank you, धन्यवाद।